ओ यो गाडी आएछ दामी लाग्छ यो बस मलाई यार। ल दिदीहरू हेर्नु, ल ल ल ल ल ल ल डङफिङ बिगो दामी छ। मैले हान्ने 400 किलोमिटर हान्न पर्ने छ। म तपाईँहरूलाई एउटा म अहिले ऊ पर गएपछि एउटा यो राइडिङ बुट लाएर चलाउने इजी प्रोसेस भन्छु ल, अनि बाफ बस्दैन होला। के हो यहाँ त डङफिङै डङफिङ, इबी नै इबी देख्छु त यार चितवनमा। के हो यार यस्तो केस के हो? रोड हेलमेट केटा सेफ नहुने कुरा भनौँ म, सबै बेला गाडीमा हिँड्नुपर्छ भन्ने छैन, यसो कहिलेकाहीँ एडभेन्चर नि हान्नुपर्छ है केटा। के छ काम सक्यो सर?
लगभग
पन्जा कहाँ हेर हस् त बाई गयो ल, हस् बाई। अब तपाईँहरू भन्नु मेचीमा खालि म सिआरएफमा कति दिनमा सक्छु होला त यस्तै। ल अब यस्तै छ है। अब मेरो यताबाट कसैले एउटा यताबाट टक्क मेरो भिडियो हानिदिएको भए नि कति रमाइलो हुन्थ्यो होला जस्तो भइरहेछ है। एक्लै हिँड्दा चाहिँ खालीमा चाहिँ मैले हानेको थिएँ, दामी नै पुगेको थियो। अब अहिले चाहिँ कतिसम्म पुग्छ थाहा छैन क्या। हेरौँ है त, 4 गियर यो मयुरी भन्छ टुकटुक भन्छ, यिनीहरूदेखि चाहिँ मलाई डर लाग्छ यार हेटौँडामा। आमामामा राइडरहरू हेलमेट नलाइकन ए नेपाल जानु पऱ्यो। पूर्व जानलाई चाहिँ यो रोड हो होइन, यो रोड चाहिँ तपाईँहरू पूर्व जान सक्नुहुन्छ। पूर्व भनेको है त यो बागमती खोला एकछिन बस्नुपर्ने छ। लम्बाइ 413 मान्नै पर्छ कवचलाई। पेट्रोल पम्प कति टाढा छ?
पेट्रोल पम्प सिन्धुली।
अँ अब लगभग 20 किलोमिटर जति बाइक छ होला सिन्धुली पुग्न। एउटा यता लेफ्टै गएर यताबाट चाहिँ कहाँ पुग्छ यार, गइदिनु पर्ने एक्लो हो।
हेलमेट उता गाडीमा, हेलमेट गाडीमा राखेर आउनु।
हजुर चाहिँ हेर्दै हेर्दैन हेरौँ है त। औ number.
Hello guys, good morning and welcome back to this channel. सबैजना welcome to मेरो च्यानलमा है। अब यो चाहिँ दोस्रो दिन भयो। दोस्रो दिन चाहिँ अब चितवन आएको थियो हिजो। सुत्न ढिलै हुन्छ जहिले पनि होइन। अनि हिजो चाहिँ बाइकमा चाहिँ धेरै पछि हिँड्ने भएर एकदम धेरै गाह्रो भइरहेछ मलाई, ओभर गाह्रो भइरहेछ। अब वेदर मैले भर्खर उठेर हेरेँ, मेरो बेड चाहिँ यहीँ नै थियो। फ्यान नचलाइ चाहिँ यहाँ बस्न नसक्ने, पुरै फ्यान नचलाइ चाहिँ यहाँ केही हुनेवाला छैन। हर एरियामा यही छ, जाडो होस् गर्मी होस् पानी परे होस्। ल बाहिरको वेदर चाहिँ टक्कै जालीहरू पनि रहेछ यहाँ चाहिँ होइन। यस्तो छ, जस आकाश खुल्लै छ, सेतै छ, पानी पर्ला जस्तो छैन आज। ल त्यही हो। यो चाहिँ पहिला यहाँनिर चाहिँ यो कस्तो थियो भने अहिले चाहिँ बेड सेट हालेर टक्कै बनाएको रहेछ, नत्र यो घरमा चाहिँ यो शीतल कोठा भनेकै यही थियो क्या। यो चाहिँ टक्क पहिला यो अफिस थियो भनौँ न, यहाँको अफिस थियो होइन। अहिले चाहिँ बेड सेट हालेर चट्ट बनाएको रहेछ, एकदम मजाको रुम हो, शीतल रुम हो। त्यसपछि अब आजको यात्रा चाहिँ मेरो कहाँसम्म हुन्छ भने यहाँदेखि अब डाइरेक्ट तपाईँहरूले जहिले मेरो च्यानलमा देखिरहनु भएको छ, दुई तिनचोटि त म त्यहाँसम्म सोलो राइड पनि गइरहेको हुन्छु गाडीमा होइन। त्यो चाहिँ चक्रघटीसम्म छ, चक्रघटीसम्म जान्छु। यहीँदेखि चितवनदेखि चक्रघटीसम्म अलमोस्ट 400 किलोमिटर छ। 400 किलोमिटर ट्राभल गर्नु छ मलाई आज। एकदम धेरै नै गाह्रो भइरहेछ होइन। ज्यान चाहिँ त्यो अब बानी नभएको भनौँ न, बाइकमा हिँड्नलाई अब खासै बानी छैन, त्यही बानी नभएको कारणले अब भर्खर उठेको छु। अब उठेर फ्रेस सेस भएर म चाहिँ एकछिनमै अब 5:28 भयो, 7 बजीभित्र निस्किन्छु होला, सकेसम्म 7 बजीभित्र निस्किन्छु। उहाँ टाइममा पुग्यो भने मलाई ढुक्क हुन्छ नि त। केटाहरूलाई केही पनि भनेको छैन क्या, उहाँ एकैचोटि सुइया जान्छु गएर बस्छु भनेर सोचिरहेको छु। अनि त्यसपछि खोइ कहाँ जान्छु उहीँ गएपछि थाहा हुन्छ। त्यसपछि मैले अरू प्लान बनाएको छैन, प्लान चाहिँ उहीँ पुगेर बनाउँछु है म। अनि अब हेरौँ, अब हिजो तपाईँलाई मैले सिआरएफको सबै डिटेलहरू दिइहालेँ, अब कस्तो हुनेवाला छ अब यसपछिको राइडमा हेरौँ। अनि जुन चाहिँ कवच गियरको बारेमा भनेको थिएँ, कवच ब्याग चाहिँ फुल्ली वाटरप्रुफ 100% बेस्ट लाग्यो मलाई चाहिँ। डेन्जर पानीमा रुच्दा आउँदाखेरि पनि एक थोपा पानी पनि भित्र छिरेको छैन। Thank you कवच है, ब्याग चाहिँ बवाल लाग्यो मलाई। अनि बोल्स एन्ड ब्रेन्डबाट लिएको हो, बोल्स एन्ड ब्रेन्ड पनि एकदम धेरै धेरै धन्यवाद, मलाई एकदम अर्जेन्टली चाहिरहेको ठाउँमा टाइममै पुऱ्याइदिनु भयो। केही सामान चाहिन्छ भने तपाईँले बोल्स एन्ड ब्रेन्डबाट इजिली अर्डर गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ म बायोमा डिस्क्रिप्सनमा नम्बर राखिदिएको हुन्छु, त्यो डिस्क्रिप्सनमा मजाले गएर नम्बर हेरेर त्यहाँबाट कल गर्न सक्नुहुन्छ। ल अब त्यही हो, अब अरू त के भन्नु, खासै कहीँको प्लान पनि छैन। अब चक्रघटीसम्मको यहाँबाट मैले तपाईँले रोडहरू त योभन्दा अगाडि पुरै सबै गाडीबाट सब देखाइदिएँ। ल योपालि चाहिँ पिओभी सर्टहरू चाहिँ तपाईँले सबै हेलमेटको माउन्टबाट पाउनुहुन्छ। योभन्दा अगाडि चाहिँ सबै मैले हातबाट खिचिरहेको हुन्थेँ नि त गाडीमा, अनि खासै राम्रो भ्यू पनि आउँथेन। अब हेरौँ, पानी परेन भने त दामी सर्ट निस्किहाल्छ। अब खानासाना बिचमै खाइन्छ, यताउता गरिन्छ। यहाँबाट म हेटौँडाबाट माछा प्लान्टको बाटो भएर भित्री रोडबाट बागमती, बागमतीबाट तपाईँको सिन्धुली हस्पिटल निस्केर सिन्धुली हस्पिटलबाट विमान, विमानबाट अब त्यही पूर्व जाने रोड भइहाल्यो होइन, कटारी हुँदै कटारी सिन्धुली दुधौली, दुधौली सिन्धुली, अब के भन्नु कटारी, त्यो ठाउँको नामहरू टन्नै छ। त्यही अनुसार म उहाँसम्म पुग्छु है त। ल यहाँ सबैले भिडियो हेरिदिनु होला, माया देखाइदिनु होला, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यस्तै छ। अब म डाइरेक्ट तपाईँहरूलाई जाने बेला भेट्छु है त। अब यहाँ त्योभन्दा अगाडि कता गयो भने यसो एकछिन सौरातिर निस्कियो भने त म तपाईँलाई देखाइहाल्छु। टाइम मिल्यो भने सौरातिर निस्किन्छु, नत्र भने चाहिँ निस्किँदिनँ, किनभने जहिले गइरहेको ठाउँ हो, कति जानु त्यस्तो साह्रो जान पनि मन छैन मलाई।
ल बिहान बिहानै उठ्दाखेरि टक्क फेरि घाम लाग्न थालिसक्यो। मैले फुल स्टार्ट गरिसकेँ। अब लुब हाल्नु है त, लुब्रिकेन्ट हालौँ, चेन लुब। ल टक्कै भेना गाडी यहाँ बसिरहेको छ चिलमा। घाम लाग्न थालिसक्यो। अब खोइ कसरी राइडिङ ज्याकेट लगाएर जाने हो, अब तनाव लागिरहेछ मलाई चाहिँ। ल अब मैले चितवनलाई बाई बाई गर्दै है, घाम लाग्यो केटा हो, यस्तो नि हुन्छ पानी पर्छ भनेर। अब राइडिङ ज्याकेट यस्तो लाएर हिँडेपछि म के हुन्छ होला मेरो हालत। अहिले खल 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 पसिना आइसक्यो, बिजोग भइरह होइन। अब आज चाहिँ फेरि अहिले चाहिँ मलाई ब्याग स्याग बोक्नु परेको छैन, धन्न यति चाहिँ सजिलो छ, किनभने ब्याग मैले गाडीमा पठाइदिइसकेँ। आहा सही शीतल भयो होला बल्ल। मेरो यो भिजेको लुगाहरू चाहिँ सब सुक्ने भयो। 144.2 भयो है किलोमिटर चाहिँ, टोटल किलोमिटर। मेरो ब्याग चाहिँ आज भेना लिएर गइसक्नुभयो चिलमा आनन्दले। आज त टोटल 400 किलोमिटर ट्राभल गर्नुपर्छ होइन, यो सरकारी गाडीको हालत। ओ यो गाडी आएछ दामी लाग्छ यो बस मलाई यार केटा। आज चाहिँ म अलि पर गएर चस्मा लाउँछु यार, हिजो त मेरो आँखा सुन्नेर आँखा दुखेर हरि बिजोग भयो। आज चाहिँ ल दिदीहरू हेर्नु, ल ल ल ल ल ल ल कहाँ यस्तो नि हुन्छ यार। This is not fair यार गाइज। Now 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 एकैछिन now. ल ठिक छ, भनेको मानेकोमा धन्यवाद। यसो त धुलो खाइन्छ यार, ठुलो धुलो खाइन्छ। मेरो ब्याग चाहिँ अगाडि अगाडि मेरो यो हिजो आज सौरा घुम्न जाने भनेर सोचेको थिएँ बिहान, के जानु यस्तो गरिबमा भनेर खासै गएन। भेनाको नि यता अफिस जानुपर्ने काम छ अरे होइन, त्यही भएर हो केटा हो जस गर्मी नै हुन थालिसक्यो मलाई चाहिँ। यही गाडीमा गइरहेको छु, मेरो ब्याग भेनाको गाडी यही हो, डङफिङ भिगो दामी छ। मैले काठमाडौँ आएको बेला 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 चलाएर आउँछु, जे होस् अब म्यानुअल चलाएर मान्छेलाई होइन स्कुटर चला जस्तै हुने, छुई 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 जाने होइन। मलाई चाहिँ यसको यो सेन्सरहरू चाहिँ अति नै बढी लाग्छ क्या, त्यत्तिकै ढ्वाङ ढ्वाङ गराइदिन्छ, भएको चाहिँ केही हुँदैन है। इभी गाडीमा त्यो चाहिँ अलिक टेन्सन छ। जे होस् गाडी त रमाइलै छ चलाउनु चाहिँ, त्यस्तो साह्रो प्राइस रेन्ज पनि सस्तै छ यार यो गाडीको, अरू हेरिकन, अरू इभी हेरिकन होइन। यो गाडी चाहिँ मलाई मक्ख लाग्छ क्या। आज चाहिँ मैले यो चस्मा यसरी राखेर हिँड्यो भने केटा हो मेरो आँखा त सुन्निएर मात्र होइन, के के हुन्छ के के हुन्छ। ल आजको मेरो यात्रा त मैले बिहानै यो अघि भनिहालेँ होइन। यहाँबाट सिधै म कहाँसम्म पुग्छु भने यहाँ मनोहरीमा गएर खाना खान्छु होला भेनाहरूसँगै होइन। अनि त्यसपछि खाना खाएर त्यसपछि म सिधै कहाँसम्म पुगिन्छ नन स्टप हान्ने 400 किलोमिटर हान्नुपर्ने छ। टाइम कति भइसक्यो यार? ओहो कसले जुम गर्यो फेरि? ओहो पुरै जुम भएर बसिरहेको रहेछ घडी, अहिले मिलाउनु पर्छ यार यो।
चेन गराएको यार, स्पिड नपुगेर चेन गराएको क्या यो खास। अब 6 गियरमा छ नि त, अब यस्तो बाटोमा होइन स्पिड अलि भएन नि त, त्यही भएर चेन कराएर छ। तर मेरो हिजो भिजेको चाहिँ आज सब सुक्ने भयो, ढुक्क लागिरहेको मलाई। जस म तपाईँहरूलाई एउटा म अहिले ऊ पर गएपछि एउटा यो राइडिङ बुट लाएर चलाउने इजी प्रोसेस भन्छु ल। अनि चलाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू पनि भन्छु, किनभने अब राइडिङ बुट लाएर अरू नर्मल तरिकाले चलाउन अलि गाह्रो हुन्छ। म तपाईँहरूलाई सबै यसको प्रोसेसहरू भनिदिन्छु, इजी तरिकाले कसरी चलाउन सकिन्छ भनेर है। जस हिजो भिजेको चाहिँ मेरो सब सुक्ने भयो, मजा लाग्यो यार, घाम पो लाग्यो यार, यत्तिको रमाइलो त मैले सोचेकै थिएन। घाम लाग्यो भने त फेरि मजै हुने हो यार राइडिङ गर्न। हिजो पानी परेर चाहिँ वाक्कै लाग्यो क्या, वाक्कै दिक्कै लाग्यो। इन्स्टाको युज आउला त आज केटा हो, खै आउला जस्तो त लाग्दैन मलाई। सबै ग्याजेट्सहरू भएर नि युज गर्न जानेन भने चाहिँ काम छैन। ब्यागमा ड्रोन पनि छ, ड्रोनै उडाएको छैन अहिलेसम्म। के गर्नु यार केटा हो, ड्रोन त उडाउँदिनँ म, अस्ति गाडीको उडाएको झ्याउ लाग्यो त्यो ठाउँमा, के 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 सुन्न पर्नु भन्दा त बरु यतिकै ठिक छ। एउटा चस्मा चाहिँ लाउनु पर्ने हो मैले यार, यो चस्माले त यार केही देख्दैन। हुन त आज पानी परेको छैन, बाफ बस्दैन होला। के हो यहाँ त डङफिङै डङफिङ, इबी नै इबी देख्छु त यार चितवनमा। के हो यार यस्तो केस के हो, भनिदिनु पऱ्यो केटा हो, भनिदिनु पऱ्यो। यतातिर तराईतिर चाहिँ इबी लभर धेरै, ऊ अगाडि पनि डङफिङ भिगो नै छ होला, यो पनि डङफिङ भिगो नै भयो। हिजो पार्टीमा बस्दाखेरि पनि इबी नै इबी, ऊ पारी हेर्नु, यो पनि डङफिङ भिगो नै भयो ऊ होइन। गाडी त इबी नै इबी यार तराई एरियामा चाहिँ मैले देखेँ त। काठमाडौँमा त खासै त्यस्तो देखेको जस्तो लाग्दैन। यो पनि इबी, त्यो पनि इबी, त्यो पनि इबी, सबै इबी। यो चाहिँ होइन है फेरि इसुजु डिम्याक्स छ कि भिक्रस कुन हो। ल अर्को भिगो उतातिर गयो 34 लटको, यतापट्टि 33 लटको गइरहेछ। डट हेलमेट केटा सेफ नहुने कुरा भनौँ म एउटा, तपाईँको यो बाफ बसेर होइन गगल्समा पुरै के हुन्छ भने बाफै बाफ बस्छ, त्यो लाएर पानी पऱ्यो भने लाउनु मिल्दैन। यस्तैमा पनि लाउँदाखेरि अलि अप्ठ्यारो हुन्छ क्या गग चाहिँ होइन। अनि डट हेलमेटले कस्तो भने 100को स्पिड पुग्नु भयो भने हेलमेट माथि ऊ आकाशमा पुऱ्याइदिन्छ होइन। अनि अब सबै ठाउँलाई सेभ गरेर हिँड्दा पनि यो गगले चाहिँ एउटा नै काहीँ न काहीँ गएर धोका चाहिँ दिइरहेकै हुन्छ क्या। डट हेलमेट चाहिँ खासै लङ टुरको लागि चाहिँ बेस्ट हो जस्तो लाग्दैन मलाई, काम पनि छैन। यसरी कट्टु लाएर यसरी राइडिङ जान पाए पनि हुन्थ्यो जस्तो लाग्छ, कति इजी हुन्थ्यो होला। हुन त हुन्थ्यो, अब सेफ हुँदैन नि त, आफ्नो ज्यान पनि हेर्नु पऱ्यो। मेन कुरा भनेको यतिकै गएर मात्र नि हुँदैन केटा। अहिले चाहिँ 40को एभरेज देखाइरहेको छ यार, सबभन्दा हाइएस्ट एभरेज देखाइरहेको यार। 52को स्पिड छ, 6 गियरमा छ। बाहिर नि बाहिर नि केटा हो, बाहिर नि बवाल छ। यो पानी यो के अरे धानसान रोकेको बेला चाहिँ खत्रै हुने रहेछ होइन यता। अरू बेला चाहिँ आउँदाखेरि चाहिँ लास्टी गर्मी हुन्थ्यो, आज त ठिक्क छ यार बाइकमा हिँड्दा पनि त्यस्तो साह्रो गर्मी चाहिँ भएन है। हुन त अब गाडीमा एसी खाएर हिँड्ने जस्तो त कहाँ हुन्छ र है, गाडीमा त एसी सनन हिँड्यो। तर सबै बेला गाडीमा हिँड्नुपर्छ भन्ने पनि छैन, यसो कहिलेकाहीँ एडभेन्चर नि हान्नुपर्छ है केटा। यस्तै म जस्तै बोर हुन्छ होइन, एक्लै हिँड्दा बोर चाहिँ हुन्छ, तर गइदिने हो, कसले कुर्ने के जिन्दगी, कसले यार एक्लै त हो जिन्दगी। मेची 450 लोथर 14, म अझै पनि जानु छ 10-15 किलोमिटर। अब म अलि पर गएर चस्मा लगाएर चलाउँछु यार। यार त्यो अफरोड हालौँ न यार जेसुकै होस्। ल मजा छ है, मजा छ, ल दामी। जस पहिलाभन्दा चाहिँ दामी नै फिल हुने यार केटा हो यसमा हिँड्दा, बाइकमा हिँड्दा चाहिँ। ठ्याक्कै मनहरीको ब्रिजमा है, मनहरीको ब्रिजमा दामी।
ठाउँलाई चाहिँ के को लागि प्रसिद्ध छ होला एकचोटि कसैलाई थाहा छ भने let me know in the comment है गाइस। त्यो बवाल ठाउँ हो होइन, एउटा न एउटा चिजको लागि चाहिँ एकदम फेमस छ, फेमस होइन।
अझ बिग्रियो। ल तातो तातो खाना रेडी भयो हाम्रो चाहिँ अब दामी। ल यो चाहिँ कहाँ हो भनेर भन्नु होला भने यो चाहिँ मनहरा पुलभन्दा अलिकति यता हो होइन। ठ्याक्कै यो चाहिँ भेनाको अफिस भएको कारणले अब यो बोलेर त्यही अफिसको भइहाल्यो। मैले चिसो भएर यस्तो बिजोग बनाइरहेको छु है। यो चाहिँ फेरि चिसो भयो कहाँ सुकाउने भन्दा ऊ त्यो चाहिँ त्यहाँ सुकाइरहेको छु, बालक्लाभा चाहिँ त्यहाँ सुकाइरहेको छु। यो गोदाम हो सबै यिनीहरू। के छ काम सक्यो सर?
काम लगभग लगभग सक्यो। काम भन्ने यस्तो चिज रहेछ, जति गर्दा पनि नसकिने।
ल काम भने यस्तो चिज रहेछ जति गर्दा पनि नसकिने रे। यो चाहिँ अफिस भइहाल्यो, ठ्याक्कै रक्सीको अफिस भएको यहाँ माथि यस्तो छ है केटा अफिस फेरि।
A few moments later.
पन्जा कहाँ हेर। हस् त बाई बाई गयो ल, हस् बाई बाई। पन्जा सुक्यो गयो नि त है त। ओके ल केटा हो, अब चाहिँ यहाँबाट पनि मुभ हुने बेला भयो भेनाको अफिसबाट। यो ठ्याक्कै कहाँनिर छ भने मनहरा के हो यो बेलुवा लेखेर रहेछ, बैलुवा हो कि बेलुवा लेखेको छ, यो ठाउँमा रहेछ अफिस चाहिँ है। तपाईँहरू आउन सक्नुहुन्छ। यो चाहिँ अब रक्सीको डिलर हो भेना चाहिँ है, भन्न त नहुने हो, अब ठिकै छ, खाने काम जसले नै खाइहाल्छ। ल इन्स्टा फिट भयो, अब जानुपर्छ केटा हो, जानुपर्छ, ढिलो भइसक्यो, चौरघटी पुग्नुपर्छ। टाइम 11:12, 11:12। ल यो यिनीहरू ओके डन भयो। ल चढ्न नि यस्तो ल्याङ छ केटा यो बाइकमा, गर्मी त्यस्तै। ल केटा हो दामी छ है, दामी बाटो छ, ल मजा आउँछ यसरी कुदाउन। जे होस् होइन हाइवेमा चाहिँ जे होस् एउटा लिमिट बनाएर हिँड्नुपर्छ। आज चाहिँ माइलेज पनि 42 देखाइरहेको छ यार केटा हो, बवाल माइलेज देखाइरहेको छ। जस बाइक पनि एकदम टाइट फिट भएको छ हिजोको भन्दा। मैले आज एउटैमा सब सेट हानेको छु होइन। सर्ट आउट टु कवच है, मैले कवचलाई चाहिँ बवाल, कवचको ब्यागलाई चाहिँ मैले बवाल माने यार। मेरो दुईवटा ब्याग बनाएर आएको थिएँ, यहाँ आएपछि मैले एउटा मात्र ब्याग बनाएको क्या, जुन चाहिँ मेरो त्यो जुन ट्रेकिङ ब्याग छ नि, ट्रेकिङ ब्यागलाई पनि तपाईँको मैले कवचभित्रै हालिदिएको क्या, बवाल भने त्यो कवचको ब्याग यार केटा हो। मैले तपाईँहरूलाई देखाउँछु है कवचको ब्याग चाहिँ तपाईँहरू राइडिङ गर्न मन पराउनु हुनुहुन्छ भने चाहिँ है कवचको ब्याग चाहिँ एउटा जसरी पनि लिनु होला, बवालै लाग्छ, बवालै हुनेवाला छ कवचको ब्यागले तपाईँलाई हरेक टाइम सपोर्ट गर्छ। कवचको ब्याग चाहिँ लिनु है गाइज एउटा चाहिँ, जे होस् हरेक टाइम तपाईँको साथ हुन्छ यार। यत्रो ठुलो छ, यत्रो ठुलो छ, एकदम स्पेसियस छ है, स्पेसको लागि त टेन्सन छैन। जतिसुकै लामो बनाउनु जतिसुकै छोटो बनाउनु तपाईँको इच्छा हो। सोको लागि सो पनि बनाउन मिल्यो। अब चाहिँ म यहाँबाट त्यही 25-30 किलोमिटर जति छ हेटौँडा पुग्न होइन। अनि अब 25 किलोमिटर रजैया भन्ने 9 किलोमिटरमा छ रजैया भन्ने ठाउँ है।
के अब त्यहाँ बसुन्जेल चाहिँ लास्ट गर्मी भइरहेको थियो यो उसले पनि होइन। तपाईँको यो ज्याकेट छ नि त, मेरो राइडिङ सेटै लगाएर हिँडिरहेको छु म। राइडिङ सेट लगाउँदाखेरि त अब राइडिङ प्यान्ट, राइडिङ ज्याकेट अनि भित्र चेस्ट गार्ड पनि छ मेरो। त्यसले गर्दाखेरि चाहिँ एकदम धेरै गाह्रो भइरहेको थियो क्या, अब गर्मी भइरहेको थियो क्या त्यहाँ बस्दाखेरि चाहिँ। तर अहिले चाहिँ ठिकै छ मलाई, त्यस्तो साह्रो गाह्रो भएको छैन। जे होस् अहिलेको लागि चाहिँ होइन ब्यागले पनि मलाई रेस्ट गर्ने ठाउँ बनाइदिइरहेको छ क्या। आनन्दले ढाँड पनि मजाले अडेस लाउन मिलिरहेको छ आनन्दले। मेरो इन्स्टाको कभर आज निक्लेला जस्तो छैन, किनभने ढिला भयो टाइम। ओहो कहाँ पुगिरहेको, वेदरमा पुगिरहेको रहेछ। छ्या, वेदरमा भयो केटा हो, छोडिदिउँ, यस्तै छ। यो डट हेलमेटले चाहिँ यस्तो उडाउँछ यस्तो उडाउँछ, हावै काट्दैन क्या, त्यो चाहिँ ल्याङ लाग्छ यार मलाई। तपाईँको अब मसँग साथ भएर पहिल्यैदेखि मेरो भिडियो हेर्ने हुनेहरूलाई त सबैलाई थाहा छँदैछ म हेटौँडा पुगेपछि पूर्व जानलाई कुन रुट युज गर्छु भनेर होइन। अब जसलाई थाहा छैन उहाँहरूको लागि चाहिँ हो यो भिडियो। 11:15 अहिले टाइम देखिरह, 11:15 किलोमिटर 182 भइरहेछ होइन। 100 किलोमिटरमा गएर म ठ्याक्कै रेस्ट गर्छु एराउन्ड 100 किलोमिटरमा। मेलम्ची मेची 420 किलोमिटर है, मेची महाकाली। अब तपाईँहरू भन्नु मेची महाकाली म सिआरएफमा कति दिनमा सक्छु होला त यस्तै हिसाबले होइन। अब यहाँबाट त म आनन्दले अहिलेलाई चाहिँ मलाई एकदम कम्फर्ट भइरहेछ के, किनभने अब ब्याग पनि टाइट छ नि त, पछाडिको टाइट भइरहेछ, कुनै टेन्सन छैन होइन। हिजो पो ब्याग झर्ला भन्ने टेन्सन थियो, टाइट बाँधिएको थिएन, दुईवटा थियो ब्याग अनि भरे लागिरहेको थिएन क्या। आज चाहिँ अब एउटै छ। ल अब यस्तै छ है। अब मेरो यताबाट कसैले एउटा यताबाट टक्क मेरो भिडियो हानिदिएको भए नि कति रमाइलो हुन्थ्यो होला जस्तो भइरहेछ है। एक्लै हिँड्दाखेरि यही हो गाह्रो हुने क्या। अब कसरी हान्ने, मोबाइल राखेर यहाँ राखो, मोबाइल स्ट्यान्ड ल्याएको छैन, ट्राइपोड ल्याएको छैन मैले होइन। अनि अब त्यसको लागि चाहिँ योपालि सम्भव भएन। मैले टायर चाहिँ चेन्ज गरेर आउनुपर्ने रहेछ केटा हो है। है त गाइज, म चाहिँ कहाँ आइपुगेँ भन्दाखेरि नियर बाई हेटौँडा बजार। हेटौँडा बजार पुग्न पुग्न लाग्यो, लगभग त्यही 1 किलोमिटर जस्तो बाँकी होला। राप्ती खोला आइपुग्नै लाग्यो, राप्ती खोला पुल आइपुग्नै लाग्यो होइन। अब बाटो त्यस्तै छ, जस टाइममै म पुग्ने हिसाबले निस्किँदैछु आज चाहिँ होइन। जस स्पिड ठिकै छ। हेटौँडा पुग्दाखेरि टाइम भनेको तपाईँको कति बज्यो हौ, 36, 11:36 भएर रहेछ। अब हेटौँडा चोकबाट चाहिँ तपाईँहरूलाई थाहा नै हुनसक्छ होइन, म कता जानुपर्छ भने बुद्ध चोकबाट सिधै अब कहाँनिर राप्ती खोला कटियो होइन ठ्याक्कै। अब यसपछि अगाडिबाट तपाईँको ठ्याक्कै म चाहिँ कहाँ पुग्ने ठाउँ आउँछ भने तपाईँको बुद्ध चोक आउँछ। बुद्ध चोकबाट राइट पनि होइन लेफ्ट पनि होइन, सिधै अगाडि तपाईँको राइटतिर गयो भने वीरगन्ज सिमरा बारा पुग्ने भइहाल्यो होइन। अनि तपाईँको पथलिया जङ्गल हुँदै उता वीरगन्ज जानु छ भने तपाईँ राइट लाग्नुपर्छ यो बुद्ध चोकबाट। अनि त्यसपछि बुद्ध चोकबाट राइट अगाडि नलागे हुन्छ, उयो अगाडिबाट भित्र छिरे पनि हुन्छ। तपाईँहरू यो रुट आउँदै हुनुहुन्छ भने चाहिँ, नत्र भने चाहिँ त्यो रुट गयो भने चाहिँ उयो नागाल्यान्डको ट्रक जता जाँदैछ त्यो साइड गयो भने चाहिँ तपाईँको वीरगन्ज जाने बाटो भइहाल्यो होइन। तर हामी चाहिँ त्यो साइड जाने होइन, हामी चाहिँ अर्को साइड जाने हो। यो चाहिँ अब त्यता यता यो लेफ्टबाट गयो भने चाहिँ वीरगन्जको रुट पुग्न सकिन्छ मजाले। यो चाहिँ हेटौँडा बजार अहिले जुन चाहिँ पुरै रोडको संरचना रोडको लागि भनेर सबै घरहरू भत्केको साइड छ, जुन चाहिँ राप्ती रोड भन्छ। यसो तिनजना बसेर हिँड्ने बाइकलाई के हुन्छ, कारबाही हुन्छ, हुन्छ कि हुँदैन? यो मयुरी भन्छ, टुकटुक भन्छ, यिनीहरूदेखि चाहिँ मलाई डर लाग्छ यार हेटौँडामा।
इटरीमा हो सबसे बढी डर लाग्ने। न आँखै छैन जस्तो लाग्छ हौ यो चलाउने मान्छेको त, यताउता कहीँ हेर्नु पर्दैन, सिधै, कसैको मतलबै छैन, सिधै अगाडि मुभ भयो सक्यो। के को जाम हो यो बुद्ध चोकमा चाहिँ? अब हुन त सबैतिरबाट आउने बस गाडी सबै यतैतिर हुने भयो, त्यही कारणले जाम भयो होला सायद। आम्मामा हेटौडामा त यार 50 डिग्री छ क्या हो, चितवनबाट आउँदाखेरि हेटौडा यस्तो पोल्यो त मलाई, ए मा कसम। सिधै अगाडि यतातिर गयो भने काठमाडौँ जाने बाटो भइहाल्यो तपाईँको होइन। अब यहाँबाट सिधै गयो भने चाहिँ बुट लाएर चाहिँ केटा हो गाह्रो चाहिँ ओभर गाह्रो, बुट नलायो भने म अहिले ऊ पर पुगिसक्थेँ होला। बुद्ध चोकबाट सिधै माछा प्लान, यहाँबाट पूर्व जाने एउटा बाटो जुन चाहिँ मेरो अगाडिको भिडियो हेर्ने मान्छे सबैले थाहा पाइहाल्नुहुन्छ। परिचय के सस्ता हो यो। यहाँबाट अगाडि यहाँबाट तपाईँहरू काठमाडौँ जान सक्नुहुन्छ, सातो बाटो डाइरेक्ट निक्लिनु मन छ भने चाहिँ कान्ति लोकपथबाट तपाईँहरू सिधै अगाडि जान सक्नुहुन्छ है। यसरी आँखा त के हेर्छ नि हुन त, काट्ने पनि त्यस्तै चलाउने पनि त्यस्तै, ट्राफिक रुल भनेको त्यही हो, जेरो खोइ कहाँ हो कहाँ हो ट्राफिक रुल। ओहो खाल्टो देखेन यार मैले चाहिँ फेरि, अनि खाल्टो त होइन रोडमा त्यस्तो त्यो के भन्छ यार, यो ढलको लागि निकालेको हुन्छ नि त्यो शुद्ध पुरै खाल्टो, त्यही खाल्टो थियो भने अहिले हेर म फस्नै रहेछ यार। थैट त्यस्तो नि हुन्छ रोडमा के। यो कान्ति लोकपथबाट तपाईँहरू सातो बाटो निस्किन सक्नुहुन्छ, जुन चाहिँ 86 किलोमिटर एराउन्ड छ यो बाटो चाहिँ होइन। म चाहिँ पहिला पहिला त हिँड्थेँ, आजभोलि त लास्टै यो ठिङ्गनभन्दा अलिकति उता चाहिँ लोत बिग्रिएको छ क्या, त्यो कारणले चाहिँ म यो बाटो हिँड्दिनँ, किनभने लास्टै नै बिग्रियो। रेगुलर हिँड्ने भए पो थाहा हुन्छ होइन। अनि त्यसपछि ठिकै छ केटा, त्यो रोड पनि अब लगभग धेरै नै किलोमिटर छ, जानु छ अझै मलाई। कति थियो यार अघि मैले ठ्याक्कै हेरेन नि, 182 थियो होला सायद, 82 प्लस 30 हो, त्यही एराउन्ड त्यही 80 जति थियो होला। 80 भनेपछि म जसरी पनि 260मा चाहिँ गएर रोक्नु पर्ने हुन्छ यो बाइक, रेस त गर्नु पऱ्यो नि त, 100 किलोमिटर नन स्टप चलाउनु पऱ्यो। 100 किलोमिटर 100 किलोमिटरले पनि पुग्दैन यार, 382 किलोमिटर ट्राभल गर्नुपर्छ मलाई आज। टाइम ए पुरै भोइस कमान्ड गएर लगभग त्यही 12 बज्न लाग्यो होला सायद। 382 किलोमिटर केटा हो नन स्टप, गाह्रो छ हौ गाह्रो छ। बिचमा बस्ने कि के बस्नु हौ, बिचमा त छ्या झ्याउ लाग्छ मलाई, मनै पर्दैन बिचको ठाउँहरू। यो बाटो चाहिँ फेरि जतिखेर आउँदैन यस्तै यो बिस्तारै हिँड्ने गाडी। तर यता चाहिँ पिच भएछ यार यो रोड पिच थिएन, अहिले चाहिँ पिच भएछ मजाकै। आजको ब्यागको पोजिसनले चाहिँ मलाई ढाड अडेस लाउन चाहिँ आनन्द भइरहेछ यार। यो ब्याग आज बाँधिदिएको मेरो यहाँ भेनाको उसले चाहिँ धेरै धेरै धन्यवाद यार, दामी बाँधिदियो तिमीले, हेल्प गरिदिएकोमा धेरै धेरै thank you है। जसले हेल्प गर्छ उसलाई पनि thank you भनेन भने त कसलाई thank you भन्नु। आमामामा राइडरहरू हेलमेट नलाइकन, ए नेपाल राइडरहरू रहेछ हेलमेट नलाइकन पुरै मेन हाइवेमा। यो बाइकमा त यार साँच्ची नै क्या, अब जुन ठाउँ पनि कति चाँडो आयो जस्तो लाग्ने, यो माछा प्लान आइसकेको छु कि म यो। पहिला पहिला यहाँ आएर चटपटे खान आइन्थ्यो हेटौडा बस्दा यार। ओहो पेट्रोल हाल्दै बिर्सेछ यार गाइज, खत्तम भयो त। ल मैले भनेको चाहिँ अघि यो ठाउँ आइपुग्यो, यो ठाउँ चाहिँ चौकडा भन्छ क्यारे होइन। यहाँबाट चाहिँ तपाईँहरू कान्ति लोकपथ भएर अथवा गढीको बाटो जानु पऱ्यो भने चाहिँ तपाईँहरू यताबाट जान सक्नुहुन्छ सिधै है। अनि तर म त यहाँबाट पूर्व जानु पऱ्यो, पूर्व जानलाई चाहिँ यो रोड हो होइन। यो रोड चाहिँ तपाईँहरू पूर्व जान सक्नुहुन्छ। पूर्व भनेको सिन्धुली 115 किलोमिटर, भिमान 123।
धरान 311, म त पुग्नुपर्ने 311 हो यार गाइज, धेरै टाढा छ। रमाइलो चाहिँ रमाइलो हो होइन, एक हिसाबले हेर्दाखेरि खोइ के रमाइलो भन्ने यार, ढाडको त्यस्तै दुख्छ। अब यसपछि चाहिँ बाटो यही हो, यही हो, केही हेर्नु पर्दैन, सिधै हो, नन स्टप यत्तिकै बाटो हो होइन। टोटल फ्युल पनि हिसाब गरौँ है त, टोटल किलोमिटर र फ्युलको हिसाब गरौँ है त कति हुँदो रहेछ होइन। मैले 3.11 लिटर हालेँ उता होइन हिजो चितवनमा। अनि त्यसपछि किलोमिटर त म तपाईँहरूलाई लास्टमा सबै यो मेरो ट्रिप बीमा जति हुन्छ त्यो सबै थाहा भइहाल्छ, त्यही नै हुन्छ होइन किलोमिटर त। अनि लिटर चाहिँ हिसाब गरौँ न 3.11 मैले चितवनमा हालेँ, जुन चाहिँ पर्न गएको छ मलाई 615 रुपियाँ होइन। ल अब यसपछि चाहिँ बाटो यही हो, मजाको यही रोड हो। यस्तो टर्निङ चाहिँ फेरि टर्निङ चाहिँ ओभर है, फेरि टर्निङ चाहिँ त्यो सिन्धुलीको घुम्ती जस्तो त भन्दिनँ, ठुल्ठुलो टर्निङ, तर धेरै टर्निङ छ। अब म तपाईँहरूलाई डाइरेक्ट बागमती गएर भेट्छु है त।
ल है त, मैले भनेको तपाईँहरूलाई भनेको बागमती ब्रिज चाहिँ ठ्याक्कै आइपुगेँ है म। अब तपाईँहरूलाई म यहाँ बोर्ड देखाइदिन सक्छु यहाँ के के लेखेको छ भनेर। सिन्धुली 67 किलोमिटर, काठमाडौँ 220, धरान 237 र 16 किलोमिटर। 16 किलोमिटर कहाँ थियो यार, पत्लै यहाँबाट जानु सकिँदो रहेछ है। अब यस्तो रोड त को गइन्छ र, यतातिर जानुपर्छ हामी चाहिँ बिग्रेको रोड। बागमती ब्रिज चाहिँ यही हो है गाइस। यो अलिकति रोड चाहिँ यो जति बेला आए पनि यत्तिकै बिग्रिया हुँदो रहेछ यो ठाउँमा। अस्तिको सोलो राइड झापाबाट आउँदाखेरि पनि म यहीँ नै आएको थिएँ, भिडियो भन्दा मेरो चारवटा भिडियो माथि गएर हेर्नु सक्नुहुन्छ गाइस है। यहाँ यस्तो पानी जमेको छ, यो यसरी मजाले हाल्यो भने छेउमा पानी हुँदैन है। ल बागमती ब्रिजमा एकछिन बसौँ है त। हेलो भाइले, ल बागमती पुल है त, यो बागमती पुललाई एकछिन बस्नुपर्ने हुन्छ। लम्बाइ 413 किलोमिटर होइन, सरी किलोमिटर मिटर। ल बागमतीको ठ्याक्कै छेउमै बस्छ है त। बागमती चाहिँ त्यहाँ के हो, पानी पर्न थाल्यो त यहाँ त गाइस। बस्नु भनेको त यति मात्र हो, फेरि उ त्यो पर पानी पऱ्यो होला, परे पनि खासै धेरै परेको छैन। त्यही यहाँनिर चाहिँ एकछिन बस्नुपर्ने हुन्छ है। म चाहिँ त्यसो म बस्छु एकछिन। पानी चाहिँ छिट्टैरहेछ। बागमती उताबाट काठमाडौँको बागमती कस्तो छ, यहाँको बागमती कस्तो छ हेर्न सक्नुहुन्छ डिफ्रेन्स। कवचको ब्यागलाई चाहिँ एकदम साउट आउट टु कवच ब्याग है, यो त बवालै छ यार, मान्नै पर्छ कवचलाई। ल केटाहरू जति यता आए त्यति चाहिँ होइन, टक्कै एभरेज हेर्नु न यहाँ 47 अरे, यो त असम्भव। ल जाउँ है त अब बाई। एकछिन मैले साथी बनाएको थिएँ त्यहाँ भाइलाई, त्यहाँ भाइले बाई भनेको त्यो बस्दा बस्दै भाइहरू आएर स्कुल जानु पर्दैन भने गएर आएको अरे। कस्तो स्कुल हो यति चाँडै 1 बजे नै सकिने। ल बागमती खोला कट्यो है। अब यहाँबाट तल गएपछि बागमतीको तल सर्लाहीकै उमा छेउमा पर्छ नि त। यहाँबाट गयो भने चाहिँ सर्लाहीको तलको रुट पनि ऊ तल्लो रोड। केटा हो पेट्रोलको चाहिँ रिस्क लागिरहेको छ यार, दुई लाइन मात्र देखाइरहेको छ। 68 किलोमिटर सिन्धुली, बाटोमा छ कि छैन पेट्रोल यार। 47को एभरेज हेरौँ होइन कतिको एकुरेट हुन्छ। 47ले त 1 लिटर त मजाले हुन्छ होइन, 1 लिटर भएपछि त यो रिक्स त मलाई नहुनुपर्ने हो। त्यो अब गाडीमा भन्दा चाहिँ बाइकमा चाहिँ छुट्टै फिल चाहिँ आउने है। रमाइलो चाहिँ सजिलो कम्फर्ट सब हेर्ने हो भने चाहिँ गाडी बेस्ट यार केटा। यसमा त जस्तो सुकै जे बाइक होस्, बाइकमा जेसुकै बाइक होस् जेसुकै होस्, बाइकमा त केही हुँदैन त, गाह्रोमाथि गाह्रो। यो चाहिँ अर्को लभली ठाउँ है केटा, यो बाटो हिँड्दाखेरिको एकदम दामी
आज अलिक घाम नलागेर त्यस्तो रमाइलो देखेर रहेछ क्या यो ठाउँ, नत्र त अति नै दामी लाग्छ मलाई यो ठाउँ। बाख्राहरू देखेछ, अलिक सावधान भएर हिँड्नुपर्ने रहेछ। यहाँनिर चाहिँ पेट्रोल पम्प कति टाढा छ?
पेट्रोल पम्प सिन्धुली।
अँ हो र,
लोकल चाहिँ यता पाइन्थ्यो अगाडि, अब सिन्धुली हो सिधै।
आम्मामा हो र,
कसरी कुन खाने?
धन्यवाद। त्यो अरू पुग्दै पुग्दैन सिन्धुली यार, दुई लाइनमा सिन्धुली पुग्छ र यहाँबाट। हेरौँ है, सिन्धुली पुग्दै पुग्दैन। अब त्यसपछि हिँड्न त पऱ्यो, अब लोकल पायो भने अगाडि गएर हाल्ने, नत्र भने त्यही हो। के होला त्यहाँबाट 47को एभरेज हेरौँ न कति नै छ यहाँबाट सिन्धुली। एभरेज हेरौँ है त, एभरेज कतिको मलाई करेन्ट दिँदो रहेछ। अब डर चाहिँ डर हुने यार, पेट्रोल अहिले रोकिनु पर्छ भने त बिजोग भयो नि त, हेल्प माग्नु पर्ने हुन्छ यार केटा, बिजोग भए पो हुन्छ त। ट्याङ्क चाहिँ अलिकति ठुलो हाल्नै पर्ने रहेछ यार, मैले हेटौँडामा हाल्नु पर्ने रहेछ, टपअप गर्नुपर्ने रहेछ। 2 लिटर भयो नि जान्थ्यो, 2 लिटर त के हाल्नु भन्ने जस्तो भयो। 52 किलोमिटर, 52 किलोमिटर त पुग्छ होला यार दुई लाइनमा। हेरौँ जहाँसम्म पुगिन्छ पुगिन्छ। सिन्धुलीको आसपास पुग्यो भने त जसले पनि हेल्प गरिहाल्छ नि होइन। हेल्पिङ ह्यान्ड त हाम्रो नेपालीहरूमा सबैमा छ नि होइन। म पनि सबैलाई हेल्प गर्छु, सबैले हेल्प गर्नु मैले पनि अप्ठ्यारो पऱ्यो भने मलाई नै अप्ठ्यारो पर्दैन, किनभने दुई लाइनमा 2 लिटर त स्योर हुन्छ, 60 त स्योर बुढी हेल्प गरे यार, ग्यारेन्टी हो। यति चाहिँ बाटो चाहिँ यो यस्तो चाहिँ यो कजवे भन्छ, यो खोलाको लागि कटाउनलाई बिग्रेको बाटो चाहिँ अति नै धेरै छ यार एउटा ठाउँमा। अब त सिन्धुली पनि आइपुग्ला है, म सिन्धुली गएर हेरौँ। दामी है। ल टक्क यहाँनिर चेकिङ पऱ्यो। अब लगभग 20 किलोमिटर जति बाँकी छ होला सिन्धुली पुग्न। ल है त, अब यहाँ चेकिङ पनि सक्यो, दामी। ल है केटा, अब 20 किलोमिटर यो बाइक खोइ झिमिक झिमिक चाहिँ नगरोस् यार, टेन्सन हुन्छ, टेन्सन हुन्छ यार। एक लाइन बाँकी छ, म सिन्धुली पुग्न 20 किलोमिटर जस्तो बाँकी छ है। एक लाइनमा 20 किलोमिटर कुर्दै कुर्दैन हेरौँ है त। अब धोका पाए पाइन्छ, अब के हो, यस्तै गर्न त हिँडेको हो, एडभेन्चर होस् भनेर त हिँडेको हो होइन। 301। केटा पेट्रोल त भ्याइन्छ क्या यार, 328 भइसक्यो। सिन्धुली त आइपुग्यो तर पेट्रोल पम्प आइपुगेन। झिमिक झिमिक गरेको लगभग 15 किलोमिटर जति ओह्राइसकेको छ। पेट्रोल पम्प जान भ्याउला कि नभ्याउला त। यहाँ आइपुग्दा चाहिँ फेरि पानी पर्ला जस्तो भइरहेछ यार, पुरै वेदरै। उता घाम लागेर टेन्सन, यहाँ पानी पर्ला टेन्सन, के हो के हो। म पेट्रोल पम्पसम्म पुग्छु होला त, डर लागिरहेको छ यार। सिन्धुली बजार चाहिँ आइपुग्यो भन्दा पनि हुन्छ। अब यहाँबाट हल्का बिग्रेको बाटो, थोरै बिग्रेको बाटो आइपुग्छ, अनि त्यसपछि त सिन्धुली बजार त आइपुग्यो होइन। सिन्धुली बजार आइपुगेर मात्र नि भएन, पेट्रोल पम्प आउनु पऱ्यो। बस पार्क कटेको होला पेट्रोल पम्प मेरो विचारमा। बस पार्क कटेर नि अझै 2-3 किलोमिटर पऱ्यो होला। त्यो बिग्रेको बाटो कहिले बन्छ यार? 4 गरेको भनेको मेरो फेसबुकतिर त हालेको त मैले 4 वर्ष त भयो होला त यार। तर यो गिटी गिटीमा चाहिँ यो मेरो भाइको टायरले खासै गिर्दिन रहेछ, गिटी गिटीमा चाहिँ हुँदैन रहेछ, त्यो पुरै एक्सप्लिसिट डटमा चाहिँ ठिक रहेछ। कहिले बन्छ यार यो बाटो? 4 वर्ष कति वर्ष भयो तपाईँहरूले यतिको दिनुभएको यो बाटोको कहिले हेर्दै हुनुहुन्छ नि भन्नु र यार। हरिबिजोग पो भयो त यार यो बाटो त, कहिले बनाइदिँदैन। अब यहाँ ऊ त्यो परबाट राइटतिर लाग्नुपर्ने हुन्छ है। अनि त्यसपछि बस पार्क चाहिँ आउँछ, बस पार्क आएर भएन, पेट्रोल पम्प आउनु पऱ्यो भनेको पानी पर्न छिटायो, पेट्रोल पम्प पुग्नु पाए त हुन्थ्यो केटा हो। झिमिक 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 गर्दैछ, त्यहाँबाट राइट लाग्नुपर्छ। अब यो सिन्धुली बजार, अब बस पार्क आउन आउन लाग्यो है।
हाइवेमा चाहिँ गएर नसिक्यो त्यहाँ, त्यही हो। हाइवेमा गएर सिक्यो भने चाहिँ अति नै ल्याङ हुन्छ। कसरी हेल्प माग्ने यार त्यहाँ, कसरी हेल्प माग्ने? अब यतातिर भयो भने त कमसेकम कोही न कोहीले त यता वरिपरि बोतलमा बेचिरहेको होला नि त। बोतलमा बेच्ने ठाउँ छ भन्थ्यो, हेर्दै आएँ मैले, कहीँ देखिनँ। 7.8 लिटर मैले हेटौँडामा चाहिँ यसलाई फ्युल हाल्न बिर्सेँ क्या, गल्ती चाहिँ त्यहीँ नै भयो क्या मेरो सबसे ठुलो गल्ती। नत्र त ओभरअल ठिकै थियो यार। मैले हेटौँडामा एकचोटि फ्युल अप गरेको भए चाहिँ ठ्याक्कै यो भिमानसम्म इजिली पुग्ने रहेछ म। यता खाल्टाखुल्टी हाल्यो भने त झन् थोरै 100 मिटर भए पनि घट्छ होला यार। 100 मिटर भयो भने बचौँ न यार। 100 मिटरले गर्दा अलिक ठेल्नु पऱ्यो भने त बिजोग हुन्छ त यार। त्यो 7.8 लिटरले चाहिँ पेट्रोल हाल्दा हाल्दा वाक्कै हुन्छ जस्तो लाग्यो यार मलाई केटा। सिन्धुली बजार है, यहाँ पुल आउँछ, पुलपछि डाइरेक्ट हाइवे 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 केटा हो हाइवे। ल बस पार्क आइपुग्यो है, सिन्धुली बस पार्क पुग्यो। यहाँबाट पुगेन भने अटो चढ्छु जान्छु, 1 लिटर लिएर आउँछु, पालै भएन के अन्त। यताबाट सर्टकट रोड छैन भने यार केटा हो, सिधै उतै पर निस्किनु पर्ने हो। यहाँबाट यता लेफ्टै गएर यताबाट चाहिँ कहाँ पुग्छ यार, गइदिनु पर्ने एक्लो हो जान्न। यताबाट थाहा भएकै बाटो जाऊँ, पुग्न त पुगिन्छ होला त्यहाँबाट नि हाइवे, तर जान्न हो थाहा भएकै बाटो जान्छु। अन्त पेट्रोल सकिरहेको बेला घुमे घुमे भयो भने के हुन्छ। यहाँबाट त योबाट ठ्याक्कै हाइवे पुग्यो नि त। पेट्रोल पम्प हो र यहाँ, फार्मेसी हेड भएन, हस्पिटलै यही हो त अब यार। इजी राजमार्ग यहाँबाट हो के, यहाँबाट इजी जान पाइयो नि त। रोक्न निषेध मात्र हो नि फेरि होइन, जान त पाइयो नि त। हाइवे त पुग्यो है, सिन्धुली हाइवे। यताबाट गयो भने काठमाडौँ, यताबाट गयो भने पूर्व तपाईँको विमान भएर जान सक्नुहुन्छ। अब पेट्रोल पम्प चाहिँ ऊ पर मात्रै छ क्या। अब यहाँ ढिमिक ढिमिक गरेर छैन, डरै लागिरहेछ। पुग्छु त केटा पेट्रोल पम्पसम्म नपुगे के अन्त अटो बोलाउने, अटोमा 1 लिटर पेट्रोल लिएर जाने, त्योभन्दा अरू अप्सनै छैन। तर बाटो चाहिँ यताको पनि not bad है। त्यो भकुन्डे बेसीदेखि यता नेपाल चोकसम्मको बाटो राम्रो हुने त धेरै चाँडो आइपुग्थ्यो यार त्यो बाटो। यहाँबाट पुलिस चेकिङ आउँछ होइन, पुलिस चेकिङ हुन्छ यहाँबाट हो नि। ल सही होला, पेट्रोल पम्प पुगिन्छ, स्योर पुग्यो। किनभने यो कट्ने बित्तिकै एउटा पेट्रोल पम्प छ जस्तो लागेको छ क्या मलाई यतापट्टि राइटपट्टि साइडमा। ल पुगिन्छ जस्तो लागिरहेको छ मलाई। त्यो ट्रकहरूले गिटी हानेन भने चाहिँ पुग्छ यार, ट्रकहरूले गिटी हान्यो भने चाहिँ नपुग्न आउँछ, अब उता गर्नु। भिमान पुगेर हाल्छु भनेर सोचेको त भिमानसम्म पनि पुगेन यार केटा हो। यो गाडी ल हेर्न फेरि स्लो नगरौँ भनेको स्लो नै गर्नुपर्ने वातावरण बनाइन्छन् गाइडहरू। यो अलिकति यतापट्टि छ एउटा पेट्रोल पम्प, पुग्छु जस्तो त लागिरहेको छ यार मलाई। पुग्छु कि पुग्दिनँ अब, पेट्रोल पम्प हुनुहुन्छ यार। हेटौँडामा हालेको भए ढुक्कै हुन्थ्यो, हेटौँडामा हालिएन। यहाँ त पानी पर्न आइरहेछ यार, उता उता पानी पर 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 कति पर्ने पर, कति पानी पर्ने पर, अब धेरै पर हो क्या हो। डर पो लाग्न थाल्यो त केटा हो, डर पो लाग्न थाल्यो पम्प नपाएर। थोरै अगाडि गएपछि राइटपट्टि साइडमा पेट्रोल पम्प लोकल हो। मैले अस्ति एकचोटि हाले जस्तो त लाग्छ। लास्टमा डिजल मात्रै पाउने रहेछ अरे, तनावै हुन्छ यार यहाँ हो नि त होइन। ल ढुक्क ट्याङ्कर ट्याङ्कर, तर डिजल मात्र रहेछ भने त बिजोग हुन्थ्यो यार। Petrol petrol yes petrol yes petrol ए सुन्ता स्टोरमा हालेको मैले, फुल गरिदिनु है। अनलाइन त छ नि होइन।
हालिदिनु न, जान्छ नि, यहाँसम्म जान्छ होला, अलिकति छिटो त।
जान्छ। 1100 छ।
5.8 रहेछ त यार, अझै 2 लिटर हुँदा पनि अझै।
हेलमेट उता गाडीमा, हेलमेट गाडीमा राखेर आउनु।
हजुर भन्ने रहेछ कि यहाँनिर कमलामाई नगरपालिका सिन्धुलीमा रहेछ होइन। कस्तो रे भने यहाँ गएर पैसा तिर्नु चाहिँ हेलमेट फुकालेर जानुपर्ने, यो कहाँको नियम हो, कस्तो नियम हो यो चाहिँ यहाँनिर आएर एकचोटि कोही आउनु भएको छ भने चाहिँ यहाँ मजाले भनिदिनु होला है, हेलमेट फुकालेर पैसा तिर्न जानुपर्ने रे। वाह, बडा खतरा रहेछ यहाँको नियम। ठिकै छ केटाहरू, यो यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ एकचोटि यहाँ छिरेर जानु होला, के रहेछ के रहेछ कस्तो रहेछ नियम बुझेर जानु होला। अहिलेसम्म काहीँ नभएको नियम यो एउटा पेट्रोल पम्पमा देखेँ मैले। त्यो के हो यो सुमिता, यो है, यो ठ्याक्कै यो कमलामै यताबाट आउँदाखेरि यो रोड, यताबाट आउँदैको यो रोड। काहीँ नभए जात्रा हाँडी गाउँमा होइन त केटा हो, अचम्मको नियम होइन त। पैसा तिर्नलाई हेलमेट खोल्नु पर्ने जरुरत चाहिँ किन छ यार? उसको पेट्रोल पम्प भयो भनेर के हामीले थोडी न के हाम्रै आफ्नै पैसा तिर्न गएको छ यार। त्यहाँ मलाई चाहिँ के अरे भने यहाँ पैसा तिर्न आउँदा पनि हेलमेट फुकालेर आउनु रे। अरे यार पैसा तिर्न गएको हो म, खै त्यो मेरो लाइसेन्स देखाउन हो मैले त्यसलाई, त्यो पेट्रोल पम्पको साहुलाई। त्यो पेट्रोल पम्पको साहु भयो भन्दा पुइफा देखाउने एउटा, त्यही पनि हाइवेमा एउटा पेट्रोल पम्प खोलेर गएको। आम्मामा एटिट्युड त त्यो बुढोको डेन्जर रहेछ यार। यो पेट्रोल पम्पमा चाहिँ केटा जाँदै हुनुहुन्छ भने चाहिँ त्यो बुढोको एटिट्युड हेरेर जानु है। सिन्धुली एरियाबाट कोही हेर्दै हुनुहुन्छ भने चाहिँ मलाई चाहिँ त्यो बुढोको एटिट्युड जिरो लेभलमा मन पऱ्यो। त्यहाँ क्यामेरा अनै थियो होइन, क्यामेरा अफ गर्नु भन्छ मादर कुन्डी। मेरोबाट पैसा गएछ, पैसा गयो अरे। अरे पैसा गएछ हेर्नु न, तपाईँको काम होइन, हेर्नु नि त्यहाँ कुरो गएन भने अर्कोचोटि हालिदिउला, मेरोमा रिटर्न रहेछ अथवा आएको रहेछ भने भनेर भनिदिएँ मैले। अब के गर्ने त, जस्तालाई तस्तै गर्ने हो गाइस। म अलिक पर आइरहेको थिएँ है, अनि म चाहिँ धिमान पुग्न पुग्न लाग्यो भनौँ न, जसो तसो होइन। अनि यो अगाडिको बाइक एनएस जस्तो लाग्छ मलाई, न नम्बर प्लेट छ न केही छ। हाइवेमा कसले हेरिरहेको छ यार यसरी? मेरो त फेरि अघि चेकिङ गर्दाखेरि हेर्छु त्यो ट्रकहरू त यस्तो बाइकले चाहिँ केही हेरिँदैन क्या हो। हेर्नु न चलाइ पनि आम्मा डेन्जर छ त। अँ हो हो। आम्मा कस्तो रहेछ हेलमेटको भाइजरमा होला, अनुहार देख्दैन होला, अनुहार त देख्दैन होला यार। अनुहार माथिको ऊ पनि लाग्छ, सन भाइजर पनि लाग्छ, देख्दैन अनुहार। यस्तो चेकिङ छ। यता हेरौँ है त, अब यो नम्बर प्लेट हेर्छ कि हेर्दैन यहाँ ट्राफिकले नम्बर प्लेट चाहिँ हेर्छ हेर्दैन हेरौँ है त। औ नम्बर प्लेटै हेरेको छैन त, त्यो बाइकको नम्बर प्लेट खै त?
अहिले भर्खर कारबाही गरेर पठायो।
ए
यो ट्राफिकबाट छोडा आउँदैछ।
ए ओके,
त्यसलाई त राम्रो काम गर्छ।
ऊ यहाँ रोक्छु ल।
हो। ल ओके, म चाहिँ जाउँ जानु जानु भन्नुभयो होइन। त्यो बाइकको चाहिँ पुरै अघिको बाइकको चाहिँ किन भन्दा यहाँबाट कारवाही गरेर पठाएर रहेछ। ओके धन्यवाद, म चाहिँ लागेँ। ब्याग खोल्नु पर्थ्यो यार, टेन्सन थियो मलाई। म फेरि यस्तो ठाउँमा चाहिँ पुरै ल गयो यार त्यो बाइक त। मेरो चेकिङ किन भएन यार, मेरो चेकिङ किन नगरे? के थियो मसँग, के थिएन, के थियो, के थाहा पायो त्यो दाइले? हो के हो? यस्तो छ, यसलाई कारवाही गर्यो अरे होइन। अब के भन्ने क्या, अब यसरी चलाएर हिँड्ने रोडमा देख्दैन, त्यहाँ कारवाही गर्यो गरेन कसले देखाएको छ होइन। यस्तो चलाएर हिँड्ने मान्छेलाई कसैले देखाएको छैन हो। ऊ हेर्नु त्यहाँ। तर के देखाएको त नेपाल सरकारले गाडीमा कालो सिसा, कालो सिसा चाहिँ के छ, इलिगल छ। नम्बर प्लेट बिना हिँड्नु इलिगल छैन। बाइकहरू यस्तो रफ चलाएर हिँड्नु लिगल छ, कसैले कहीँ रोकेको छैन। टाइम म पर्दाखेरि 2:29 जाँदाखेरि म विमान आइपुगेको छु भेटारबाट। यताबाट गयो भने तपाईँको बर्दिवास पुगिन्छ, यताबाट गयो भने तपाईँको सिधै धरान, गाईघाट साईघाट, कटारी सटारी हुँदै हुँदै चतरा 158 kilometre, Dharan 176 kilometre. अब त 176 किलोमिटर मात्र छ यार। म त एक ठाउँ गएर बस्छु यार। अब 2:30 भयो होइन, अब 2 घन्टा भने पनि कतिको 2 घन्टा भयो भने पनि कति भयो, 2:30 4:30 भयो।